थकाइ
सक्यो नि त, यति यति अब बिरुवै सक्यो। हामी अहिले रोप्नु भनेको ऊ परदेखि रोपेर भित्रै भित्र ल्याएको भिरै भिर।
बिर भइसक्यो। एक्लैले
दुई तिनजना रोप्यो, धेरै सबै मैले रोपेको, यिनीहरू सबै अहिले सबै रोपेको मैले।
पुरै ऊ त्यहाँ परबाट।
पर छेउदेखि दुई तिनजनाले ऊ यहाँ रोप्यो होइन, त्यहाँदेखि उनीहरू कता गयो छु त्यो केटाहरू, मेरो बहिनीहरू उता छ, दुईवटा खुकुरी ल्याएको छु मैले, फाँड्दै गयो बहिनी एकजना, हाम्रो छिमेकी हामीले दुईजना, उसले मलाई बिरुवा ल्याएर दिने तल, अनि म रोप्दै खन्दै चिप्लिँदै झर्दै त यो हालत भयो त।
अँ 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 अँ।
रोप्नुपर्छ नि अब सन्तान मेयर होइन, स्याप यस्तो राम्रो आयो उहाँको अभियानमा म त खुसी के, हाम्रो छोरा नातिको पालामा र नगर्न वन जङ्गल होस् होइन, सुक्खा नलागोस्, हामी खुसी हुन्छ।
पछि सजिलो हुन्छ हेर्नुलाई कि बाँच्यो कि मऱ्यो भनेर।
उहाँ राम्रो खालको मेयर आउनुभयो, उहाँले गर्दा त सबैको उमङ्ग जाँगर आयो होइन। उहाँको अभियानमा म त एकदम खुसी, म त डोनेसन दिनु खुसी दिनु सबैमा मलाई भित्रैदेखि तपाईँको जाँगर लागेर आउँछ।
शर्मिला कहाँ छौ?
भित्रैदेखि के पाइप तान्न ढुङ्गा बोक्न नि जानुभयो कि बिरुवा मात्र?
उसलाई म त के को पाइप तान्नु, ढुङ्गा बोक्नु, यो सर्दो खर्दोमा ढुङ्गा बोक्नु आएँ, त्यहाँनिर
पोहोरदेखि हो हामी त,
पोहोरदेखि हुनुहुन्छ।
पोहोरदेखि नै त्यहाँनिर मैले त जोडीभन्दा हामी तल्लो घर पल्लो घर तिनजना छौँ,
तपाईँहरूको त जोडी नै हो क्या?
चारजना,
चारजना छौँ हामी।
चारजनाको जोडी।
तिनजना डेली आउने, आज चारजना भयो।
एउटा चारजना, एउटा बहिनी छ, तिनजना डेली आउँ, डेली
अनि कति
डेली
भन्दै शनिबार शनिबार।
कति कति छिटो फाँड्नु हुँदो रहेछ क्या तपाईँहरू?
होइन, ऊ यो शनिबार शनिबार होइन, फाल्ने अर्कै मान्छे
अनि लगुवा खुकुरी ल्याएको छौँ नि त अस्ति, यो यतापट्टि अर्पट्टि एकजना मेरो बहिनी छिमेकीले तरुनी छ, त्यसले फाँडेको खुकुरी अर्को थियो। अहिले त मैले लगुवा पारेर दुईवटा खुकुरी ल्याएको छु, फाँड्दै लगेको उनीहरूले। यहाँ अहिले यो यहाँदेखि यता त मैले एक्लै रोपेको, ऊ यो पर बिचमा मात्रै तिन चारजना एकछिन रोप्यो, त्यो छेउदेखि यो सबै मैले रोपेको, सबै सबै रोपेको नि। अब बिहान उहाँलेदेखि हामी त पोहोरैदेखि खटेको, सबै खट्दै खट्दै।
के कुराले आकर्षित गर्यो तपाईँहरूलाई? के कुराले तान्यो?
मलाई आकर्षित त नि पहिल्यैदेखि उहाँदेखि त पहिल्यै तपाईँको ल है धराने जनता पाइप ट्याङ्की पानी पनि छैन, खोला बगर बिटी गल्ला सबै बोकी लगिसक्यो यो झोलेहरूले, के गर्ने धराने जनता लु हिँड भन्दै कराउँदै हिँड्थ्यो कि। मलाई उहाँलाई चिनेको पनि छुइनँ, उसको घर पनि देखेको छुइनँ होइन।
त्यो बेला
अनि मैले यस्तो लाइक हान्थेँ, यो मान्छेलाई चाहिँ पछि उठ्यो भने भोट दिनुपर्छ भने मनमा राखेँ। अनि त्यो राखेपछि एउटा एक्लै
जुन बेला एक्लै टेम्पोमा बसेर माइकिङ गर्नुहुन्थ्यो तपाईँहरू घरभित्र?
गरेको थिएन माइकिङ त्यतिखेर।
ए थिएन
उहाँ चाहिँ फेसबुकमा पहिले अभियान चलाउँदा, त्यो भोट माग्दाको कुरा होइन, अभियान चलाउँदाको कुरा
फेसबुकमा हामी देख्थ्यौँ।
त्योभन्दा अगाडि?
चाहिँ अगाडि। अनि यो मान्छे चाहिँ भोटमा उठ्छ होला, पछि कान्छा दिनुपर्छ है भोट भने, त्यो एउटा कान्छा छ भाइ परसेपक। अनि दिनु लु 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 हर्क साम्पाङको आयो जानुपर्छ लु पानीमा छ्यामा भन्थ्यो, जान त म जाँदिनँ, घर एक्लै छ होइन, बुढी मान्छे छोराछोरी बाहिर छ। अनि त्यतिकै त्यति गर्दाखेरि ठ्याक्कै उहाँ उठ्नुभयो होइन। उहाँ उठेपछि त म अनि आफै चिनेको छैन, मैले भेट पनि भएको छैन।
हो हो
सब्जी मन्डी जान्थेँ, अब भाइ कसलाई भोट दिने भन्थेँ होइन,
हो
रोटी खाने अब
एउटा भोट चाहिँ हर्क साम्पाङलाई देऊ, एकचोटि चाहिँ हामी होइन उहाँको
आफै प्रचारमा
नबिच्ने ल्याउनु
नेता लगाउँछु उसलाई हामी पनि थाहा हौँ, जहिले एउटै मात्रै न काम गरेको छ न पानी, जहिले त लु माथि माथि पाइप फुटेर बल्ल ल ल ल ल बोकिराख्दा 20 घरलाई पुग्ने, टाल्दैन।
नखानु अब
ऊ आएको भोलिपल्टदेखि हामी त डेली फेरि बिहान वाकिङ हिँड्छौँ क्या, त्यो पानी हामी हिँडेको फुस्रेको फुटेको पानी एउटै बिना साफ। भोलि पर्सिपल्टदेखि त उसले त सबै गरिहाल्यो नि मेरो साहबले त।
टालिदिइहाल्नु।
अनि उहाँलाई त म त भोट माग्दैन क्या, तल तल सब्जी मन्डी सबै टेम्पू त टेम्पूमै पनि, ए भाइ यसपल्ट हर्क साम्पाङलाई देऊ है भोट, मेरो बाउ छैन भने आमाको पनि छैन, तर यो मान्छेले गर्छ भने मेरो मनले किन देख्यो देख्यो, हाम्रो भेट छैन, मेरो घरमा भोट पनि माग्नु आएको छैन होइन। अनि त्यहाँदेखि
अलि माथि नै आउँ, तपाईँसँग गफ गर्न मन लाग्यो मलाई विस्तृतमा।
अनि म आज अस्ति धमला साहबलाई पनि अलिअलि एक दुई कुरा भनौँ भने म ठ्याक्कै त्यो सम्मान दिएर आउँदा मैले खदा नपाएर के म त्यो दिन चाहिँ मेरो सम्मान गरेर आएको मेरो साहबहरूलाई पर जङ्गलमा।
यतै यतै। हो हो।
अनि अब फेरि गर्नुपर्ने छ यो खुकुरी आधारको दिन, यो थुप्रै छ यहाँ छुटेको भाइ बहिनीहरू।
अब चाहिँ हर्क साम्पाङ धरानको मेयरको रूपमा दोहोरिनुपर्छ जस्तो लाग्छ कि माथि जानुपर्छ अर्को फेरि?
पानी खाने हो दिदी?
हुँदैन, मैले भनिसकेको छु, तपाईँले अर्को चुनाव उठ्नुपर्छ। यो पाँच अब यो 4 वर्षमा यो अब 4 वर्ष मात्रै चाहिँ 1 वर्ष गयो, त्यतिले यो धरान बन्दैन।
मेयरै हुनु पर्यो।
तपाईँले अर्को चाहिँ तपाईँ चुनावमा लड्ने, त्यहाँदेखि तपाईँको अनि तपाईँको मन बढ्यो अनि त्यहाँदेखि मात्रै माथि खुड्केर जानु पाउनुहुन्छ, जानु पाउनुहुन्न भनेको छु।
10 वर्ष चाहियो।
हिजो अस्ति पनि मैले भनेको छु, 2-3 खेप भयो।
के भन्नुभयो उहाँले?
हाँस्छ हुन्छ भने जानु पाउनुहुन्न भने त्यो भनेर हुँदैन नि।
अनि धेरैले त प्रधानमन्त्री बन्नुपर्छ हर्क साम्पाङ भन्छन्।
उसले एकैचोटि प्रधानमन्त्री बन्छ भनेर हुन्छ? उसले धरानको लागि उठेको, यो धरान हाम्रो झिल्ली मिल्ली बनाएर जानु परेन। प्रचण्ड र बाबुरामले के भन्यो भाषण गर्दा मलाई थाहा छ क्या, उहिले नै म नेपाल के अरे सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्यो। ला झिङ्गापुर बनाएन, झिङ्गा घुम्ने के बनायो? उसको फ्यामिली बनायो, उसको छोरी मन्त्री बनायो।
उसको लागि मात्रै गणतन्त्र आयो, प्रचण्डको मात्रै, कसैको गणतन्त्र आएको छैन। उसको परिवार सालो साली बुढी सबै मन्त्री राजा झल्लामल्ल हो कि होइन भन्नु त, उसको मात्रै गणतन्त्र आएको छ। हो त्यो भएर मेयर साहबले त अर्को उठेर मात्रै अनि मात्रै दुईचोटि चाहिँ मात्रै सक्छ अलिक झिल्लीमिल्ली, यो 4 वर्षमा सक्दैन, सबै बिगारेको छ नि त। नि जङ्गलले सबै नङ्गै बनाएको छ। अब यो बिरुवाहरू हुर्किनु पर्यो, उसले अझै हेर्नु पर्यो, यिनीहरूलाई गोड्नु ल्याउनु पर्यो, जनता आह्वान गर्नु पर्यो। ऊ गले गऱ्यो भने त आउँदैन त आफै त
अब त कसैको जिम्मा लाएर आफू चाहिँ माथि प्रधानमन्त्रीका लागि तयारी गरे हुँदैन?
आउँदैन। उहाँको चाहिँ एउटा मैले 4 वर्षलाई केही हुँदैन, केही हुँदैन, 4 वर्ष केही हुँदैन, 10 वर्ष चाहिन्छ।
अझै 4 वर्ष बाँकी छ त, सम्पूर्णमा 10 वर्ष चाहियो।
मैले एउटा म एकल महिला, एउटा एकल महिलाले एउटा मनले देखेको, म कुनै राजनीतिक पनि पनि थाहा छैन मलाई होइन। म चाहिँ आँखाले देखेको भोटमा म विश्वास गर्ने, सबै ऊ दिएको हामी जम्मा फ्यामिलीले दिएको अहिले 9 लाख पुग्यो दिएको, हरेक
पैसा
पाइप दिएको, पैसा दिएको, डस्टबिन दिएको, इत्यादि सबै दिएको, गैँती दिएको, बेल्चा दिएको, पानी दिएको। मेरो
हात भएको सबै जोड्ने
लास्ट श्रमदान सक्यो नि, त्यो दिनको चाहिँ मेरो खाना खुवाइयो मेरो श्रीमानको नाममा। सेवा र अब सेवा लु हामीले यहाँ रोपिसक्यो, यो भिर सबै रोपिसकेँ मैले भान्जा। यहाँ बिरुवा नपुगेर यहाँ एक दुईवटा छोडा यहाँ रोप्छु, उहाँ राख त 3-4 बोट रोप्छु यहाँनिर।
भनेको आफ्नै आफ्नै पहलमा गर्नुभएको छ आफैले,
आफ्नै पहलमा, म त आफै पहलमा गर्ने हो, मेरो सरसरी सोध्दिनँ म त, आफ्नै माग्दिनँ।
कसैसँग केही माग्नु भएको छैन।
मेरो सरसरी छ हङकङमा कमाउने, माग्दिनँ म त, के मागी बस्नु।
ए
लु मलाई ठुल्ठुलो रोप्नु मन परेको थियो कि
यसै पनि सहर त लाउरेहरूको सहर भनिन्छ, धरान व्यवस्थितै थियो, पानी भएन। यो किसिमको अब जसरी वृक्षारोपणमा पनि एक किसिमको चाहिँ श्रम अभियान चलाइएको छ, श्रम क्रान्ति भन्नुहुन्छ तपाईँहरूले होइन, यो थिएन। अर्थोक पनि के के छ गर्नुपर्ने?
केही थिएन। यहाँ सुन्नु, पहिले मेयर आयो, दुईवटा आयो, तिनवटा आयो, लिम्बू आयो, लिम्बू दुईवटा आयो होइन। त्यो लिम्बूले पनि केही देखिनँ मैले गरेको।
तपाईँले 9 लाख दिनुभएको छ, तपाईँ जस्तै अझ धेरै दिने कति होलान्?
9 लाख हाम्रो परिवारले छ नि, त्यो त अब ठुल्ठुलो रकम हुनेले त होला दियो होला। अब बहिनी दिदी अनि त्यो मेरो भदाइले उहाँले कुर्सी चाहिँ यसो भनेर हाल्नु भएको थियो कि क्या मेरो साहबले, ए म त कुनै नगरपालिका पैसा 1 रुपियाँ चलाएको छुइनँ, म यो थत्रे गाडी पनि बस्दिनँ, बरु बेचेर डोजर किन्छु, म यो कुर्सी पनि त्यही पराने दाजुको कुर्सीमा बसेको छु, मैले एउटा कुर्सीसम्म खर्च गरेको छुइनँ नगरपालिकाको पैसा, भएको पैसा बरु डोजर किन्छु, ऊ किनेर म काम लाउँछु भन्यो होइन, त्यसरी हालेको थियो।
तपाईँ छेउछेउतिर जान थाल्नुभयो कि यतै आउनुहोस्?
अनि मेरो भदाइ भर्खरको छ है, कलिलो केटा छ हङकङमा, ए फुपू भने हजुर, बिचरा मेयर साहबले त थत्रे कुर्सीमा बसेको छु खर्च गर्दिनँ भन्छ त, त्यहाँ 20-25 हजार कुर्सी खोजेर तुरुन्तै दिनु त भन्यो उताबाट क्या संसारले। अनि त्यो मेरो घरदेखि परतिर पानी ट्याङ्की छ नि, पानी झार्यो नि अस्ति पोहोर चैतमा, हो त्यो झारेको दिन त्यो 25,000 कुर्सी दिएको है हामीले त्यो। अनि सुरुमा दिएको सासू ससुरा मेरो 12 बजे सासू पानीहरू कति देखान कति गयौँ नि, म नसके पनि भिरमा पानी बोक्दै खुवाउँदै हिँडेको नि, ऊमा पनि बहिनीहरू त बोक्यो पाइप पाइप बोक्नु यहाँ सबै आएको नि हामी कतिचोटि
हामी त तानेको भिरमा।
भिरमै बोक्नुभयो। यता आउनु, सबै नि देखिनु पऱ्यो नि त, कहाँ पछाडिबाट बोलेर हुन्छ?
अर्कासम्म। अब यता आउने यतापट्टि आउने यता कोना फेरि। अनि के अरे हामी त म चाहिँ होइन, हामीहरू चाहिँ के भने नि यता आउन, अनि हामीहरू त आफ्नो मान्छे के भने कि
अब यसरी कुरा किन देखिने र?
देखिनुहोस् न, पछाडिबाट के बोल्नु?
हेर भन्नु भन्छ, हाम्रो न बाउको सानो न बाउको नाता न आमाको नाता होइन, केही छैन। उसको घर भनेको मैले लास्ट हिजो अस्ति कोका खोलामा उहाँलाई सम्मान गर्नु गएको थिएँ। म साडी पुरा लाएर सफा होइन, पर जङ्गलले मेयर साहबलाई छेक्दा छेक्दै उतल त्यो मोहनमा गइगयो लास्ट मोहनकोमा क्या, म पनि पुगेको थिएँ त्यहाँ त। अनि त्यहाँनिर भरे उपमेयरहरूलाई चाहिँ सम्मान गरेर हतार आइजानु भयो उहाँलाई। अनि बेसार फ्याक्ट्रीमा अनि त्यहाँ सबैलाई सम्मान गरेर जम्मा कति चाहिँ 14 जनालाई गरेँ होइन। अब यो आराधारमा 25 जना जतिलाई गर्छु सम्मान, अब गरिरहेको छु त्यहाँ
सम्मान गर्नुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? तपाईँहरू सँगसँगै हुनुहुन्छ,
हामी त पहिलादेखि नै अब सँगसँगै हो होइन, राम्रो लागेर नै अभियानमा आएको हो नि।
यतिकै हिँड्छु छुट्टीमा।
राम्रो लागेर अभियानमा आउनुभयो। पुरै मेला जस्तो हुँदो रहेछ। म त पहिलोचोटि आएको, यसो हेरेँ, रमाइलो लाग्यो
फुल मेला जस्तो एकदम
अब मेयरजी
हेर्दा।
यस्तो कि
स्वयं आफू खट्नुहुन्छ नि त, अनि त्यही भएर पनि राम्रो लाग्छ के।
मेयर साहब चाहिँ एउटा उयो उहाँलाई चाहिँ एउटा भगवान्ले
उहाँ अराउने मात्र भएको भए चाहिँ आउँथेन होला जनता,
हो
लुकेर शक्ति दिएको छ कि, यहाँ सुन्नु है,
एउटा कुरा चाहिँ है।
हो,
देखेर शक्ति छैन उसको, उसको यसो हेर्दा केही छैन नि।
उहाँले राम्रो कुरो गर्नुभयो। उहाँले अराउने मात्रै मेयर भएको भए हामी आउँथेनौँ, आफै खट्ने मेयर भएर आयौँ भन्नुभयो।
अनि आफै खट्ने भएर त आएको, राजै खटेको छ भने अनि राइती त लाग्नु परेन पछाडि। राजा हो नि त हाम्रो धरानको हो कि होइन, राजै हो नि त, यो सबै उसको अधिकार हो त उसको।
अवश्य।
अब 4 वर्ष त अनि अरू त देखा जाला नि होइन। अनि राजै धुलो र माटो खट्छ भने हामी राति त पछि लाग्नु पऱ्यो नि, त्यसै जाँगर आउँछ नि। ऊ सुटबुटमा कालो भ्यान गाडीमा कुद्ने त खर्च हामी के हो उसको अगाडि त आएर कति जाँगर आउँछ। फेरि ऊ चाहिँ नि यस्तो हुन्छ, उहाँको लुकेको शक्ति पाएको छ कि भगवान्ले, नजर यसो छैन। ऊ चाहिँ होए गरेर लागेपछि त नि ल त्यो नआउनेको पनि भित्रैदेखि जाँगर उमङ शक्ति आउँछ हौ सबैले। हुरु ऊ भेडाको ऊ राना चाहिँ उडेर जान्छ नि मौरीको, उहाँ चाहिँ मौरीको राना जति उड्यो नि सम्पा गयो भनेपछि सक्यो, उडु उड्छ, सबैको आफै जाँगर आउँछ।
हो, खुसी लाग्यो तपाईँहरूसँग।
कस्तो केटासँग पनि भाइ।
तपाईँहरूसँग कुरा गरेर खुसी लाग्यो। नाम भनिदिनुहोस्।
म गङ्गादेवी लिम्बू, धरान 12, चन्द्रमालाई। ल धन्यवाद भाइहरू पनि टाढाको रहेछ।
हस्, धन्यवाद तपाईँको नि।
मेरो सृजना राई, म धरान 12 चन्द्रमा लाइन नै हो।
चन्द्रमालाई हामी तल्लो घरमा धन्यवाद भाइहरूलाई, मुरी
हस्, धन्यवाद धन्यवाद
धन्यवाद।
मुरी आशीर्वाद।
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँहरू पत्रकार होला होइन?
पत्रकारै हो।
अब तपाईँहरू राम्रो राम्रो तपाईँको पत्रकारी संसार भ्यू चलोस् आओस्, तपाईँहरूको राम्रो राम्रो होइन समाचार आओस्, तपाईँहरूले संसारले गन्ने हुनु, मुरी मुरी आशीर्वाद।
धन्यवाद तपाईँलाई र उहाँलाई पनि।
ओके ल धन्यवाद ल।
दर्शकबिन, यो माटोसँग जोडिनेहरूको भिड हो। धरान उपमहानगरपालिकामा छौँ हामी। हर्क साम्पाङले कसरी श्रम अभियान सञ्चालन गर्नुभएको छ, श्रम क्रान्ति उहाँहरूकै भाषामा भन्ने हो भने श्रम क्रान्ति सञ्चालन गर्नुभएको छ भन्ने देखाउनका लागि धरान उपमहानगरपालिकामा आएका हौँ र यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बिरुवा रोप्नेहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ, पाइप बोक्नेहरूको र ढुङ्गा बोक्नेहरूको पनि यस्तै भिड धरानमा देख्न पाइन्छ। वास्तवमा माटोसँग जोडिनेहरूलाई हेर्ने हो भने धरान आइपुग्छ। धन्यवाद।